सोचे झै जिन्दगी रहेनछ। ल त नि गाइस, हाम्रो 198 डेको मिनी भ्लगको सुरुवात भइरहेको छ। यसरी बिहान बिहान पसल आउँदै बित्तिकै टी सर्टहरू प्रिन्ट गर्न आएको थिए भाइहरू, के के लेखिदिन थिए, चित्रहरू बनाइदिन थिए, जुन बनाएर भाइले दिएर पठाए, खुसी हुँदै लिएर पनि गए टी सर्टहरू आफ्ना आफ्ना। अनि यो गौतम बुद्धको अर्डर आएको थियो जुन छोड्न जान लागेको। त्यसपछि यो राधा कृष्णको यो फ्रेमको पनि बुकिङ भइसक्यो, भोलि कहीँ छोडिदिन, जुनको पेमेन्ट हाम्री बहिनीले गरेर गइन्। खाना खाना घर गएको थिएँ, प्लस एउटा नफुट्ने फोटो फ्रेमको अर्डर दिएको थिएँ हाम्रो बहिनीले, जुन छोडे। त्यसपछि यो दुईटा अर्डर बनाएर आज छोड्न जान, बुटोल काम पनि छ नि, बुटोल जाने बाटोतिर छोड्न पनि छ। बुटोल जाँदै गर्ने क्रममा बाटोमा एउटा टोइलेटमा पिसाब गरेको छ, सार्वजनिक टोइलेट लेखेको छ, त्यहाँ बाहिर पैसा मागिरहेको थियो यस्तो फोहोर टोइलेटको, जुन मैले आशिका तामाङलाई बोलाम भनेको त साँच्चै पैसा लिएन यार, मलाई यस्तो अचम्म लाग्यो एकछिन त। यही होटलमा बुटोल जाने क्रममा बाटोमा अर्डर छोडिदिन थियो, आगो होटलमा जुन दुईटा फ्रेमको अर्डर थियो जुन मैले छोडिदिएँ, भाइलाई दिएँ। यही बेरको बाइक चलाइ प्लस गीत गुनगुनाउँदै एकैछिनमा बुटोल आइपुगेँ। आइपुग्दै बित्तिकै हाम्रो नयाँ नयाँ मेसिनको केही सेटिङहरू बुझिरहेको थिएन, जुन सिकिरहेको थिएँ एक ठाउँ। अनि मेसिनका कुरा सिकेर म लागेँ अर्को पसलमा, कता कता घुमिरहेको थिएँ केही केही नयाँ सामानहरूको लागि, यताउति पता नै कहाँ कहाँ छिर्दै छिर्दै सामानहरू लिइरहेको थिएँ। दुई तिन ठाउँ घुमी, त्यसपछि एक ठाउँ लस्सी खान बस्यौँ हामीले, जुन भाइसँग म गएको थिएँ तिनी भाइसँग मेरो फेभरेट ठाउँमा लस्सी खुवाउन लिएर गएँ उनलाई, जुन खाए एकदम मिठो लाग्यो। त्यहाँ पैसा तिरे, त्यसपछि फ्रेममा लाग्ने पर्ने सामानहरू लिए। त्यसपछि अब तिहार आउँदै, तिहारमा पनि चाहिने पर्ने लाइटहरू अरू अरू सामानहरू लिए। अनि ब्याक टु अब घरतिर जानुपर्छ भनेर निस्किन थाल्यौँ बाहिर। म जाँदै गर्ने क्रममा भाइले अझै भोक लागिरहेको थियो, लस्सीले केही भएन भने। अनि त्यसपछि त्यो ठाउँ रुकेर पानीपुरी प्लस चटपटे खायौँ बाहिर मैले लिएर। पसल आइपुग्दै त यति धेरै काम, यो फोटो बनाएँ। त्यसपछि अझै पेन्डिङ थुप्रै अर्डरहरू, राति राति पुरै अर्डर छोड्दै हिँडिरहेको थिएँ। छोड्दै गर्ने क्रममा त गाडीमा पुरै तेल सकिरहेछ, त्यही भएर तेल हालेँ अनि ब्याक टु पसल पनि आएँ। आइपुग्दै हाम्रो नयाँ पसलमा के के काम भयो हेरेँ, त्यसपछि त्यसलाई लक गरिदिएँ। अब यसमा पनि छिटै काम सुरुहरू हुनेवाला, झ्यामझुम त्यही देखाउँदै गर्दै आजको mini vlog over guys, bye bye, भोलि भेटौँला।